11 जनाको हाराहारीमा हुनुहुन्छ है। ओहो,
आफ्नै देशमा छ सबै कुराहरू, हाम्रो देशमा के छैन यहाँ होइन? अहिले कहिले तपाईँले ढुङ्गा टिप्नु होला, कति लाखको ढुङ्गा त्यहाँ टिप्यौँ त हामी होइन?
काम गर्दा भयो त अनि सकिरहेको, एकछिन टाइम दिँदाखेरि काम यस्तो बनिन्छ। यो अघि भर्खर ल्याएको यो ढुङ्गा।
अनि मेयर साहबलाई भेट्नको उद्देश्य हाम्रो फेरि के हो भने नि, जस्तै मेयर साहबले यहाँ धरानको मात्रै अहिले नेतृत्व गर्नुभयो नि, यो नेतृत्व देशभरिको लागि उहाँले नेतृत्व गर्नु पर्यो होइन।
एकदम एकदम।
कामको आउटपुट तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ दर्शक महानुभाव, त्यति बेला कपिलवस्तु ग्रिल स्टिल तथा एल्युमिनियम व्यवसायी सङ्घ धरानमा भएको श्रम अभियानहरूमा पनि आइपुग्नु भएको छ।
ठिक छ, उहाँले होइन उहाँको चलाउँछु भन्ने राम्रो चलाउँछु केही छैन, त्यो भन्नु उहाँलाई गाली गर्नु हुँदैन, उहाँको ठिकै हो। अब हामी तलको मान्छेले चाहिँ तपाईँहरूले चाहिँ अब बढ दिनु पऱ्यो क्या। तपाईँहरू जस्तो कस्तो लाग्छ कुरा, कस्तो लाग्छ अब तपाईँले?
हजुर हजुर, एकदम एकदम हाम्रो एकदम साथ सहयोग छ पुरा।
अब एक दुई दिनपछि हाम्रो यसो उहाँले कुरा निकाल्नुहुन्छ, त्यो कुरालाई एउटा कुरा भनौँ न, कुनै चिज निकाल्यो त्यसको पछि त लाग्नु पऱ्यो नि होइन।
हजुर हजुर हजुर
अब के के बात कतिवटा बातमा गइसक्यौँ होइन, त्यो बात कहीँ पनि सफल भएको छैन, नेपालभरि सफल भएको छैन नि।
हजुर,
सफल हुन्थ्यो होला तर गरेन नि। अब हाम्रो आफ्नै प्योर क्या अर्ग्यानिक,
एकदम
हजुर
बुझ्नु कुरो
बहुत एकदम बहुत राम्रो।
होइन, अर्ग्यानिक शब्द अब निक्लिँदैछ, त्यो याद गर्नु होला। अर्ग्यानिक भने यही हो, तर केही होइन फेरि त्यो श्रमकै कुरा हुन्छ, श्रममै काम गर्छौँ
हजुर एकदम एकदम नै योभन्दा एकदम चाहिँ अर्को विकल्पै छैन अहिले अब नेपालमा।
अनि। अब यस्तो डाँडा काँडा खप्चा नेप्चा थेप्चा भएको ठाउँमा के गर्नु? अब यहाँ हेर्नुहोस् त, 1 करोड 40 लाखको कुरोलाई हामी 54 लाखमा गर्दैछौँ भन्नुहोस् त, खुसी जात हौ।
गरिदिए होइन। अस्ति मेयर साहबले मैले त्यो प्रत्येक हेर्छु कि मेयर साहबको त्यो त्यहाँ त्यो हिसाब निकाल्दाखेरि अब चाहिँ 1 करोड कतिको निक्लिएको थियो, त्यहाँबाट फेरि मेयर साहबले 54 लाखमा यति हुने कामलाई यसरी यति हुन सक्छ भनेर त्यसरी उ गर्दाखेरि कति खुसी लाग्छ कि कति रमाइलो लाग्छ।
अचम्म। अब हेर्नु न यहाँ केटाकेटी हेर्नु त सब
होइन, यो देशमा बनाउने एउटा अब के छ भने ठेक्का पट्टा लगाएर होइन, अब हामीले पुरै तपाईँको त्यो गर्न सकिँदैन क्या, ठेक्का पट्टा लाएर होइन विकास गर्ने होइन नि त।
होइन, यहाँ यो
त्यस कारणले गर्दाखेरि अब जति सक्दो हामीले यो तरिकाले विकास गर्ने।
यस्तो छ। अब तपाईँहरूले पनि उहाँनिर चाहिँ खबर गर्दै अब उहाँको नेता उहाँसँग ट्रम्प रहेछ तपाईँको है, सबैसँग
अनि हाम्रो यो सुम्निमा पारुहाङ पनि बन्दैछ।
यो तपाईँले यहाँ देखाउँथ्यो उहीँ डाँडा हो।
डाँडा हो, डाँडामा भन्दैछ अब लगभग जग्गा प्राप्ति भइसक्यो लगभग।
सुम्निया पारुहाङको कहाँ त यताभित्र पर्छ नि,
हजुर, यो यहीँ पाखा, यहीँ डाँडा, यही त, यही छेकेको छ, त्यहाँबाट म देखाइदिउँ ल।
यो माथि पर्छ।
अब त्यो ठुलो बन्दैछ, त्यो त फेरि अन्तर्राष्ट्रिय स्तरको यो सबै जस्तै म्युजियम हुन्छ नि त्यही म्युजियम हो। अरूले के के भन्छ तर त्यो सबै जातीय
बहुजाति बहुधार्मिक हो त्यो होइन। त्यहाँनिर सुम्निमा पारुहाङ मात्रै देख्नु हुँदैन क्या, त्यहाँनिर सुम्निमा पारुहाङको साथमा चाहिँ बहुजाति बहु सांस्कृतिक त्यहाँनिर यो हुन्छ क्या, त्यहाँनिर क्या सबै मल्टिकल्चरल हेरिटेज सहितको त्यो बनिने छ क्या।
सांस्कृतिक
त्यो मान्छेले त्यहाँ सबैको त्यहाँ एउटा हुन्छ, त्यहाँनिर त्यहाँ गइसकेपछि मान्छेले समग्रमा सबै कुराहरू थाहा पाउने हिसाबले गर्ने हो यो कुरा।
सबै जात जातिको सबै त्यहाँ सांस्कृतिक हुन्छ। नेपालीको नेपाली मान्छे हामी नेपालीमा नेपालीको अब हुन्छ नि सबै चिजको त्यहाँ सांस्कृतिकहरू सबै कुरा हुन्छ। कुनै जातको सबै जातको भेट्नुहुन्छ, यो जातको होइन त्यो जातको होइन, जुनै जातको पनि त्यहाँनिर यसमा चाहिँ देख्नुहुन्छ क्या। त्यो खोजी खोजी ल्याएर त्यो ठाउँमा राख्ने हो।
अनि त्यो एउटा फेरि भवन निर्माण भइरहेको छ।
ए त्यो गोलो त्यो तल त्यो तपाईँहरू जाँदा पनि हेर्दैन, त्यो
त्यो गोलो माथि
बहुभाषिक पाठशाला।
बहुभाषिक त्यो चाहिँ फेरि
बहुभाषिक भनेको चाहिँ सबै भाषाहरूको एउटा
बहुभाषी सबै भाषाहरू,
सबै भाषाको पढाइ हुने।
त्यहाँ चाहिँ अब सिकाउने होइन, पढ्ने त्यो चाहिँ खालको ठाउँहरू चाहिँ।
त्यही भएर त्यो त्यस्तो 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 कार्यहरू यो दुनियाँमा कसैले पनि गरेको छैन।
अब धरानमा मात्र त पहिलोचोटि आविष्कार केन्द्र खोलेको छ यहाँनिर, 3.5 करोडभन्दा बेसी खर्च गरेर होइन आविष्कार केन्द्र खोलिएको छ।
ए त्यो पनि भनिदिइहाल्नु मलाई।
खासमा अब समग्रमा त यहाँ मिडिया पनि हुनुहुन्छ सबैजना के। खासमा एउटा हामीले एउटा चाहिँ नि नेपाललाई सुहाउँदो, नेपालको माटोलाई सुहाउँदो होइन, एउटा चाहिँ कसरी यो देश विकास गर्ने भन्ने सन्दर्भमा दुईवटा कुरा छ, तिनवटा कुरा छ। एउटा प्रकृति, एउटा प्रविधि, एउटा संस्कृति। हामी मिलेर सबै काम गर्ने संस्कृतिको विकास गर्नुपर्छ। यो देशलाई कसरी उठाउने हो भनेर हामीले होइन यो 10 नौरा खियाएर यो हातले पाखुराले होइन सबै मिलेर यो विदेशी पैसा ल्याएर तपाईँको विकास गर्ने संस्कृति है चाहेको होइन हामीलाई, हामी मिलेर हामी सबैजना अगाडि बढ्नुपर्छ भन्ने खालको यो श्रम संस्कृतिलाई हामी सबैभन्दा पहिलो प्रायोरिटी दिएको छौँ। दोस्रो, अब संस्कृति श्रम गरेर काम गरेर मात्रै हुँदैन, प्रविधि चाहिन्छ। हेर्नुहोस्, अहिले महावीर पुनको त सुन्नुभयो होला नि त, महावीर पुन दाइले भन्नुहुन्छ क्या कुनै पनि देश यस्तो देश छैन जुन देशको प्रविधिमा विकास नभइकन उसले समृद्धि हासिल गर्नै सक्दैन नि त।
हजुर हजुर,
त्यो त जग हो। यहाँ अहिले हामीले यो लाउँदैछौँ, यहाँ रोडको लेभलमा ल्याउनुको लागि तल जग हालेको छ क्या, माथि मात्र लगायो भने त के हुन्छ, बङ्गे भत्किने हो।
त्यो त
अब हामीले गरेका हामी सबै मानिस जाति प्रकृति हौँ, प्रकृतिलाई हामीले संरक्षण गर्नुपर्छ। हाम्रा प्रकृति खोला नालादेखि हरेक कुराको हाम्रो यसलाई बचाएर हाम्रो विकास गर्नु पऱ्यो नि त। यसलाई नाश गरेर खतम पारेर विकास गरेर काम छैन फेरि। त्यस कारणले गर्दाखेरि एउटा नवीन सोचको साथ हामी चाहिँ के गरिरहेको छौँ भन्दाखेरि एउटा हामीले हर्कवाद भनेर सुनिरहेको छ नि, हो यो तिनवटा कुरालाई चाहिँ हामीले चाहिँ पहिलो प्रायोरिटी गर्नुपर्छ।
के छ होला,
सबैले काम गर्नुपर्छ, सबैले श्रम गर्नुपर्छ। आज हामी त के भन्छौँ, हामीले हप्तामा एक दिन श्रम गर्दाखेरि हाम्रो स्वास्थ्य, शिक्षा, रोजगार जस्ता सबै कुराहरू हामीले प्रत्याभूति हुन्छ नि। हामी किन नभए आफ्नै देशमा छ सबै कुराहरू, हाम्रो देशमा के छैन यहाँ, होइन? अहिले कहिले तपाईँले ढुङ्गा टिप्नु होला, कति लाखको ढुङ्गा त्यहाँ टिपिन्छ हामी, होइन? त्यतिकै खेर खोलाभरि न छ हामी। यस्तै ठाउँमा खोज्नु पऱ्यो भने कहाँ भेटिन्छ त ढुङ्गा? भेटिँदैन। हामीसँग प्रशस्त छ विकास गर्ने आधारहरू छन्। त्यस कारणले गर्दाखेरि नेपालको माटोलाई सुहाउँदो खालको एक प्रकारले अब हामीले यो हामीहरू एउटा जेनेरेसन छौँ, यो जेनेरेसनले अलिकति दुःख गर्नुपर्छ। अब यो दुःख गर्नलाई हामी हिचकिचाउनु हुँदैन पनि फेरि, किनभने हामीले अलिकति दुःख गऱ्यो भने आउने पिँढीले, आउने जेनेरेसनले अलिकति सुख पाउँछ भन्ने हिसाबले अलिकति हामी खट्नै पर्ने लाग्छ क्या त्यो। अब यहाँ त तपाईँको 30 खरब ऋण पुऱ्याइसक्यो होइन है। अब यहाँ देख्दा छौँ एक प्रकारले हेर्छौँ अहिले हाम्रो अब मान्छे राम्रो काम गर्ने मान्छेलाई यहाँ ठाउँै छैन, स्थानै छैन, हो कि भन्नुहोस् त? अब हिजो अस्ति 6 महिनामा कति 11 अरब कि कति नाफा भयो भन्थ्यो विद्युत प्राधिकरणले, अब अहिले त 5 अरब घाटाले फेरि 10 अरब चाहियो अरे, फेरि त्यो पनि महँगो ब्याजमा लिनु पर्ने भयो अरे। अब ल हेर्नुहोस् त,
2 घन्टा त्यो पनि लोड सेडिङ गरेर
लोड सेडिङ भएको भएकै छ। अब तपाईँहरू ग्रिल व्यवसाय भन्नुभयो कति गाह्रो हुन्छ ल हेर्नुहोस् त,
अब बहुत मारको
ए हामीलाई त सुन्नु न, कति कति
व्यवसाय नै ठप्प हुन्छ हौ लु, यति साह्रो।
एकदम
आम्मामा जेनेरेटर ल्याएर त्यसलाई वेल्डिङ गर्नु
कति गाह्रो भयो, कति गाह्रो भयो।
तानेर चलाएर फेरि अर्को के।
जा, दुनियाँ गर, कति झन्झट छ। सानो सानो व्यवसायहरूलाई पनि कति ठुलो चाहिँ तपाईँको समस्या छ त।
बहुत समस्या,
तर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि अँ हो हो भन्दै गऱ्यौँ, नेतालाई ए गऱ्यौँ, तर हाम्रो पक्षबाट हामीले गर्न खोजेनौँ क्या। त्यसको लागि अब देश विकास गर्ने, देश बनाउने अरू कोही होइन, त्यो तपाईँ अनि म होइन। ऐना हेर्दा जो देखिन्छ त्यही हो भने जस्तो
सबै मिलेर गर्नु।
अघि
सबै मिलेर
होइन, सबै मिल्नु पर्यो, जानु पर्यो, अगाडि बढ्नु पर्यो।
मैले भने नि तपाईँहरूलाई, अघि अहिले तपाईँ हामी छौँ नि, हेर्दा हामी छौँ नि त होइन।
हजुर एकदम
ऊ यहाँ हेर्नु त, यही केटाकेटी तपाईँ हामी त हो नि, काम गर्दा भयो त अनि सकिरहेको एकछिन टाइम दिँदाखेरि काम यत्रो बन्यो।
एकदम सबैजना एकजुट भएर गरेपछि
यो अघि भर्खर ल्याएको यो ढुङ्गा।
अघि भर्खरै अब हामी त्यो खोला छिर्यौँ,
अनि
हामीले लब हजुरको आधा एक घन्टामै 4
8-10
काम
ट्र्याक्टर 4-5 ट्र्याक्टर भरेर
जनाले 10-15 मिनटमा 3 जाली भरियो,
काम चाहिँ
पठाइदिएको हो त।
सबै मिल्यो भनेदेखि त होइन नहुने के छ र?
गर्नुपर्ने रहेछ, काम चाहिँ गर्नुपर्ने रहेछ क्या। अब घोडा बजेर सुतेर ख्वार ख्वार हुँदैन।
अब यो सबै कुराहरूको एउटा म समग्रमा तपाईँहरूलाई के पनि एउटा देखाउन चाहे भन्छु भने नि कि सबै कुराहरूलाई स्थापित गर्नु छ अब देशमा, राष्ट्रमा भन्ने चाहिँ हामीहरू एकबद्ध हुनु पर्यो।
एकदम कपिल।
तपाईँहरू नवलपरासी होइन, ए कपिलवस्तु, अब कपिलवस्तुमा पनि तपाईँहरू एकट्ठा हुनु पर्यो होइन, त्यहाँ पनि तपाईँहरू चाहिँ एउटा सङ्गठित हुनु पर्यो होइन, अनि मात्रै काम गर्न सकिन्छ। एकजना दुईजना त पेलपाल पार्छ। अहिले त्यहाँ हामीहरू खोलामा पस्यौँ नि, ल एकजना दुईजना पस्यो भने त कारवाही भइहाल्छ नि।
भइहाल्छ
त जनतै सबैजना जागेपछि, जनतै सबै आएपछि कसले कसले छेक्छ होइन। अहिले यहाँ तपाईँको यहाँ गर्दैछ, अहिले वनले पो मुद्दा लाउँछ यहाँ त, फेरि अचम्म अचम्म देशमा विकास गर्नु खोजेन अनेक अनेक हुन्छ फेरि यहाँ है। यहाँनिर तपाईँ धेरै देख्नु भयो होला होइन।
नै, धेरै देखिएछ देखिएछ।
त्यस कारणले गर्दाखेरि नेपाल चाहिँ विकास नहोस् भनेर हामीलाई क्या सबैको हात बाँधिदिएर ल काम गर भने जस्तो तरिकाले कानुनै कानुन बनाएको छ नुन नहुने देशमा। अनि त्यहाँबाट तपाईँ हामीलाई के हो त भन्दाखेरि काम जहाँ जे गर्न खोज्यो भाँजो हाल्ने काम, खालि ठेकदारहरूलाई पस्याउने काम होइन, अनि त्यहाँबाट कमिसन खाने होइन। एउटा एयरपोर्ट बनाउँदा कति 14 अरब अरे, अब के भन्नु
14 अरब त उहाँ त्यहाँ त त्यो त ट्रेलर मात्रै भयो।
टेलर मात्रै भन्छ अब।
अझ हाम्रो त्यहाँको त कति कति
अनि कति कति
होइन, त्यत्रो पैसा भए के हुन्थ्यो है?
त्यसको कति गुणा कति गुणा
भैरवाको
यत्रो पैसा
होइन।
केसमा त अलिकति छ
हामीले पाए त हामी धनी हुन्थ्यौँ नि।
न न त्यसलाई सञ्चालन राम्रोसँग सञ्चालनमा ल्याउँछन् फेरि होइन।
चलाएको त न के भएको छ,
त्यहाँ त भैरवमा त एकजना होटल व्यवसायी बिचरा उनीहरू लगानी लगाउनु भएको रहेछ, उहाँको त अहिले धराशयमा छ, सञ्चालनमा हुन आएन।
बिचरा के के नहुन्छ भनेर गरे खर्च सबै गरे छैन अहिले।
त्यही त, अब तपाईँहरू खुसी लाग्यो, यति
हामीले चाहिँ
होइन।
धेरै थर्स्टी भन्छ क्या देशप्रतिको तपाईँहरूको तृष्णा भन्नुपर्छ यसलाई।
हामीले त हजुरहरूलाई भेट हुँदा, हजुरहरूसँग भेट हुँदा हामीलाई खुसी लागिरहेछ होइन। त्यो किन भन्दा
होइन अब तपाईँहरू
हामीलाई खुसी लाग्छ। अब यहाँबाट फेरि हामी उहाँ वीरगन्ज पनि जाने हो फेरि।
हामीहरूले
ए वीरगन्ज कृषि
महावीर सर
त्यहाँ जानु, जानु
औजार
महावीर सरलाई उहाँसँग
उहाँसँग पनि
महावीर त यहाँ विराटनगर छ अहिले, यहाँ हुनुहुन्छ
भेटघाट गरेर
दाइ अहिले विराटनगर हुनुहुन्छ।
यता हुनुहुन्छ,
विराटनगर।
अब यहाँबाट
उहाँसँग भेट्नलाई त के गर्न सकिन्छ?
होइन भेट्न जाँदा हुन्छ,
विराटनगर जाँदा भेट्नु त उहाँ त केही नै भयो, मजा भेट्नुहुन्छ, सब
तपाईँहरूलाई कहाँनिर लोकेसन छ भनेर भनिदिउँला, त्यहाँ गएर भेट्नु मिल्छ।
हजुर
भेट्नुहुन्छ आइपुग्नु। लु तपाईँहरू हेर्न आउनुभयो,
हजुर
गाडी गाडी
हेर्न आउनुभयो, यो कुरा याद गरेर जानु होइन। केही न केही कुरा
हामीले त्यहाँ तलतिर हुनुहुन्छ भनेर त्यहाँ गयो।
केही हुँदैन भने हुन्छ है यो कुरा। यहाँ भोगेको छौँ क्या अहिले।
त्यहाँ त यहाँ ढुङ्गाहरू भइरहेछ।
होइन, अहिले यो मैले यो गिरी व्यवसाय सङ्घलाई पनि एकबद्ध गराएको अहिले नै हो क्या।
एकछिन हामीले त्यहाँ अनि गरेर जुत्ता टापा चाहिँ यसो लुगा उठाउँ।
अनि अहिले नै फेरि तत्कालै साथीभाइहरू सबैलाई फेरि एकजुट गराएर अनि त्यहाँबाट फेरि यहाँ ल्याएको पनि अहिले नै हो फेरि कुरो चाहिँ
अनि त्यसपछि आएर एकछिन तलतिर पनि बस्यौँ। त्यहाँ चाहिँ त्यो साबुन फेब्रिकको त्यो भवन छ नि,
होइन, तपाईँ
होइन।
त्यहाँ
एकजुट हुनुभयो, केही न केही हुन्छ क्या।
घुम्नुपर्छ फिर्नुपर्छ क्या, सबसे
खानाहरूको उपलब्ध छैन।
त्यसरी हो
ठुलो ज्ञान पनि त्यहीँ प्राप्त हुन्छ।
उहाँहरू फेरि उहाँ सर म्यामहरूले
उहाँ कपी
सबै हामी एकबद्ध हुौँ न।
मासतिर हुनुहुन्छ, अब एकछिनमा आउनुहुन्छ, उहाँको खाना प्याक नै छ, भन्नुभयो एकछिन बस्यौँ, आउनु भएन।
त्यो के आखिरी अब हामीले कसले कसको लागि उ गरिदिने हो र
अनि एकछिनपछि फेरि हामी हजुर, हामी कपिलवस्तु बालनका नगरपालिकाका ग्रिल व्यवसायी साथीहरू मिलेर चाहिँ तपाईँको अब गर्मी सिजनलाई
गरेर सबैले बुझेर होइन, सबैले जानेर गऱ्यो भनेदेखि त चाहिँ नहुने भन्ने काम त केही पनि छैन।
ए
मेयर साहबले यस्तो
यसो छल्दै गर्मी छ, त्यसलाई छल्दै छल्दै
भनेपछि तपाईँहरूको चाहिँ ग्रिल व्यवसायी सङ्घ समूहबाट चाहिँ आउनु भएको रहेछ है?
हजुर समूहबाट, हजुर
भिजनलाई
ए
सङ्घ भनौँ न, अब हाम्रो जिल्ला, प्रदेश, जिल्ला अनि केन्द्र सबै छ।
होइन, अब हामीले अब तपाईँको सञ्चार माध्यमबाट त धेरै हेरियो, धेरै
अनि
हजुर हजुर
निहाल्यो, तर प्रत्यक्ष चाहिँ निहालौँ भन्ने हेतुका साथले हामीहरू यहाँ आएका हौँ।
अहिले हामीले चाहिँ भर्खरै यो पुस 25 गते चाहिँ हामीले जिल्ला अधिवेशन गरेर त्यहाँबाट
ए
उहाँसँग त भेट हुन नपाए पनि हजुरहरूसँग भेट हुँदाखेरि यहाँ धेरै चाहिँ
फेरि हामीहरू त्यो नगरको कार्य समितिका टोलीहरू अनि भएर अहिले फेरि हामीहरू चाहिँ
ए
हुनुहुन्थेन।
मलाई एउटा भाइ चाहियो।
एकछिन त्यहाँ पनि हामीले सरहरूलाई गऱ्यौँ।
सर्वप्रथम हामी चाहिँ धरान पुग्ने।
हामी पनि नेपाल सरकारबाट चेपिएका खुस्किएका श्रमिकहरू हो।
मैले सबैलाई आज पनि अब चाहिँ साथीहरूले खै सरसित भेट भएन जाउँ भन्ने कुरा गरिरहेको, एकचोटि माथि पुगौँ त, समीरजी वहीँ छु भन्नुहुन्थ्यो, उहाँसँग त कमसेकम भेट गरौँ,
देश कसरी बन्छ भन्ने कुरा हामीले पनि यहाँ बसिरहँदा, यहाँ गरिरहँदा दुई चारजनालाई रोजगारी दिँदा हामीले त्यहाँसम्म
पहिला त विशाललाई वेट गर्न
त्यसपछि
हामीले पनि
भन सबै।
संसार चाहिँ पुग्छ उहाँसम्म भन्ने कुरा भयो।
अनुमान लगाउने चाहिँ भयौँ। अहिले हामीलाई चाहिँ हाम्रो त्यो
होइन, सबै पुग्छ, मिडिया सबै हुनुहुन्छ होइन,
हजुर
राजनीतिक सोचहरूले हाम्रो कुरा नसुन्ला,
पक्कै पनि त्यो पुग्छ।
हजुर,
तर चाहिँ होइन झिलको अब होइन
मेयर साहब अब त्यहाँ कहाँनिर कता साइडले काम गर्नु?
खोलातिर त हामी गयौँ,
झिलको
पहिला काँटा वेट गर्न भन कि
भेट भएन।
अब
त्यहाँबाट अनि
सबै त्यति वेट गर्न भन।
यहाँबाट झिलको हुँदै अब यो चाहिँ आगाको ज्वालो निक्लिँदैछ।
त्यहाँ खाजा खाने ठाउँतिर पनि हामीले बस्यौँ, अनि खाना खाउँ भन्दै हुनुहुन्थ्यो। हामीहरूले चाहिँ फेरि भर्खरै खाना खाएर आएको
अब यहाँदेखि पनि
विशाललाई भन न, वेट गर्न विशाललाई अगाडि भन, अनि
हजुर हजुर।
पानी सानी।
पुऱ्याइदिउँला।
कस्तो रह्यो त धरानको?
हजुर
मेयर साहबलाई त भेट्नु भएन होला होइन?
हजुर हजुर, होइन एकदम खुसी लाग्छ हामीलाई त, एकदम समीरजीलाई भेटेपछि
अब हाम्रो समीरजीहरूलाई भेट्नुभयो होइन?
खुसी लाग्यो यहाँ आएर यो हेर्दाखेरि।
भयो। हामीले चाहिँ हाम्रो मेयर साहबलाई भेटे जस्तै लाग्यो हामीहरूलाई।
वास्तवमै हामी त्यहाँ तल बसेर त्यो साबुन फ्याक्ट्रीको त्यो एक प्रकार त्यो विवादित भएको थियो है।
लगभग लगभग त्यति गुनासो थियो,
अब त्यहाँ
हजुर।
अब उहाँसँग पनि भेट हुन्न कि भन्ने उ थियो क्या मलाई त।
बस्यौँ होइन, त्यहाँ बसेर एकछिन त्यहीँ छायारीमा बसेर त्यत्रो ढुङ्गा
किन भन्दा उहाँसँग त अब फोनमा पनि कुरा भइरहेको थियो, सकेसम्म
ए
ओहोरदोहोर गरेको अनि सबै श्रमदाताहरू ओहोरदोहोर गरेको त्यो हेर्दा अनि
यहाँ आइसक्यो, एकैछिन भए पनि कमसेकम त्यहाँ माथि जाउँ न त, मेयर साहब त्यहाँ हुनुहुन्छ भने भेटघाट पनि हुन्छ भन्ने
हो
एकछिन भए पनि हामी पनि
कुरा भएको थियो।
हजुर।
सामेल हुन पायौँ होइन, सामेल भयौँ।
त्यहाँबाट फेरि त्यही भएर फेरि ल जाऊँ त भनेर फेरि यहाँसम्म फेरि आएँ, उहाँलाई भेटेपछि त भइगयो।
हुँदाखेरि विकास चाहिँ कसरी हुन्छ, हाम्रो देशलाई चाहिँ वास्तविक हाम्रो देश विकासको लागि के खाँचो के छ भन्ने चाहिँ
धरानमा उहाँलाई भेट्न अथवा मेयर साहबलाई भेट्न के कारणले चाहिँ हुन्छ नि तपाईँहरूमा त्यो प्रेरित भएर?
होइन यस्तो यो हजुरको मैले मेयर साहबलाई पछाएको त मैले 6-7 वर्ष नै भइसक्यो,
यहाँबाट तपाईँको त्यो देख्न पाइयो।
हजुर।
पहिलेदेखि सुरुबाटै त्यो
हजुरहरूलाई
ए
चाहिँ एकदम फलो गरिरहेको मैले।
फलो गर्नु आएको।
हजुर।
उहाँको चाहिँ मेरो एकजना त्यो हाम्रो चाहिँ साथीहरू हुनुहुन्छ, तैँले कति सेयर गरिदिन्छस् हौ, कति उ गरिरहेछस् भनेर मलाई मनपर्छ त, मलाई मन परेपछि त मैले गर्न पाएँ है भन्छु। त्यहाँबाट अनि त्यहाँबाट फेरि बहुत उ गर्छस् तँ चाहिँ पक्का कट्टर होस् तँ,
भनेर भन्छन्।
हर्क साम्पाङको कट्टर मित्र होस् त भन्छन् मलाई।
हामीले त्यो हेतुले पनि हो।
हजुर।
अनि मैले भन्छु हो त, उहाँको भिजन मलाई मनपर्छ, भिजन मन
हाम्रो त त्यहाँको स्थानीय सरकारले अहिले चाहिँ चेताउन पनि सक्रिय।
त्यो सबै सामान गर्ने अनि तपाईँलाई त्यो
परेपछि त मलाई त कसैले केही गर्ने कुरो भएन।
हजुर,
अनि त्यहाँबाट सकिन्छ भने साथीभाइहरूलाई पनि एकमुष्ट गरौँ, जुटाउँ होइन।
काँटाको पछाडिको भागको खोलेर त्यो भित्रै निकाल्ने अनि त्यहाँबाट चाहिँ उस गरौँ क्या।
विद्युतको अहिले हेर्नुहोस्, अहिले
पार्टी हामीले हेर्ने होइन, पार्टी सार्टीको अब मारौ सबैले होइन,
उहाँ गइसकेपछि हामीलाई यति सास्ती छ
कसरी गर्ने गर्नु
हामी चाहिँ एकजुट कसरी हुने त्यो मात्रै सोचौँ अब भन्ने सोचले।
दिनमा तपाईँको हामीले पनि आफै पनि हामी मजदुर हौँ, दुई चारजना रोजगारी पनि दिएका छौँ।
अनि त्यहाँबाट फेरि यहाँहरूलाई पनि अब हाम्रो सबै साथीभाइहरू सबै अहिले नै हो यही 81को पुस 25 गतेदेखिबाट र त्यो पुस 25 गतेदेखि अहिले चाहिँ यो आङ्ग्ली गर्दा हजुरको वैशाखको यो महिनासम्म अहिले हामी यति एकबद्ध भइसक्यो क्या।
अब हामीले चाहिँ ल अब ठ्याक्कै अब प्रत्येक पटक दिनमा हेर्नुहोस् 15 मिनट आउने, 1 घन्टा काट्ने, 2 घन्टा 5-7 पटक विद्युत काटिदिन्छ, त्यसले गर्दाखेरि हाम्रो तपाईँको सामान,
गरेपछि त हुँदो रहेछ त।
हो
हामीले अर्डर लिएको सामान पनि समयमा हामीले कसैले काम गरिदिन पाएको छौँ।
सबै साथीभाइहरूले पनि साथ दिनुभएको छ, खुसी लाग्छ होइन।
हो
उहाँहरूबाट पनि फेरि अब समयमा
यो हुँदाखेरि राम्रो छ। अनि अब
ल एकदम खुसी लाग्यो हाम्रो सर आउनुभयो होइन।
गर्न नसकिसकेपछि गुनासो उहाँबाट पनि हुन्छ।
अब सबै मिलेर बढ्नुपर्छ अगाडि।
हजुर हजुर एकदम
अनि मेयर साहबलाई भेट्नको उद्देश्य हाम्रो फेरि के हो भने नि, जस्तै मेयर साहबले यहाँ धरानको मात्रै अहिले नेतृत्व गर्नुभयो नि, यो नेतृत्व देशभरिको लागि उहाँले नेतृत्व गर्नु पर्यो होइन,
ओहो ओहो
एकदम एकदम
मेन कुरो त्यो हो।
नै त्यसैको लागि चाहिँ बढिराख्नु भएको छ।
अनि हामी एकजना उहाँ सर मात्रै भएर भएन, उहाँले अरूलाई उहाँको पहलमा बालेनजीलाई मिलाउनु पर्यो, गोपीलाई मिलाउनु पर्यो होइन।
ओहो ओहो
अब रविको अब केस लागिरहेछ, त्यो सत्य हो कि असत्य हो त्यसलाई बुझ्नु पर्यो। त्यसपछि हामीहरू नयाँ जति छौँ नि उहाँको नेतृत्वमा नयाँलाई मिलाएर अनि अगाडि बढ्नु पर्यो।
ओहो
हामी एक दुईजना गरेर होइन, यो चाहिँ उहाँले यो गर्नु पर्यो, उहाँको नेतृत्वमा गर्नु पर्यो,
हजुर।
तर उहाँले सक्नुहुन्छ
उहाँले गएर खोजेर उहाँ जानु पर्यो
एकदम एकदम।
पनि, फेरि
र देशको नेतृत्व लिन पर्यो क्या।
होइन, उहाँ त भने नि, उहाँ
नसक्ने पनि होइन।
यो नेतृत्व नलिनु पनि हुन्न, अरू गर्छ भनेर हुँदैन होइन।
त तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने
हामी मेन त्यो हो क्या हामीहरूको।
हजुर,
उहाँ चाहिँ एउटा लामो म्याराथनको धावक जस्तो हो क्या।
हजुर
किनभने उहाँको चाहिँ सिद्धान्त विचारहरू भने चाहिँ कस्तो भने एकदम दृढ साथमा अगाडि बढिरहने खालको मान्छे हो।
हजुर हजुर।
सर्ट रनको तपाईँको धावक जस्तो होइन क्या, फेरि कुद्ने बास होइन, एकैछिनमा कुदेर फ्याट्टै जित्छु भन्ने पनि होइन उहाँले।
फेरि हाम्रो
उहाँको सिद्धान्तले के छ भने बिस्तारै जाने। जस्तै मेयर पद उहाँले जित्नको लागि, मेयरमा एउटा नगरलाई नेतृत्व गर्नको लागि उहाँले 10 वर्ष गर्नुभयो नि त होइन। त्यसरी नै जाने हो। जाँदाखेरि सबैजना एकैचोटिमा छु मन्तरको भरमा होइन हा हु गरेर त हुँदैन।
मोबाइलमा पैसा लिन्छ कि त्यो वेट गर्नु भन न, एजेन्सीसँग लगाम लगाइदियो, वेट गरेर जान भन, अनि पछि पठाइदिउँला कि।
हेर्नुहोस्, त्यो चाहिँ त्यसो गरेको चाहिँ तपाईँको खरे खोला जस्तो झर्रे आयो सर्रे बगेर गयो जस्तो हुन्छ होइन।
हजुर
त्यस कारणले गर्दाखेरि त्यो भन्दा पनि अलिक फरक तरिकाले जानु।
होइन, यो चाहिँ सम्भव छ।
छ भने हुन्छ, बनाउनलाई लगिन्छ,
हेर्नुहोस्, तर चाहिँ समय लाग्छ। तर जति ढिलो बुझ्छ नि मान्छेले त्यति पछुतो हुन्छ फेरि।
हो हो, त्यो चाहिँ एकदम एकदम मेयर साहबले सधैँ भन्नुहुन्छ नि, मेरो कुरा कहिले कहिले 10 वर्ष 5 वर्ष 20 वर्ष कतिमा बुझ्छन् भनेको कारण कहिले बुझ्ने भन्ने हो क्या।
यो चाहिँ एकदम हो, जति ढिलो बुझ्छ, मैले पनि त्यही भनिरहेको छु सबैलाई क्या, उहाँको कुरा जति ढिलो बुझ्छ नि त्यति पछुतो हुन्छ कि मान्छे।
गाह्रो पछुतो हुन्छ।
त्यो चाहिँ त्यति मलाई चाहिँ एकदम विश्वास छ।
हो पक्कै पनि
त्यो हुँदाखेरि सकेसम्म हामीहरू सबै जुटौँ, राम्रो गरौँ, उहाँको चाहिँ सिद्धान्तमा चलौँ, उहाँहरूले चालेका कदमहरू तिनीहरूलाई उहाँको कदमलाई चाहिँ हामीले साथ दियौँ।
हो,
उहाँलाई छिटोभन्दा छिटो देशभरिको नेतृत्व दिन सक्नु पऱ्यो।
एकदम एकदम। उहाँ त एकदम तयारी हेर्नुहोस् है, अहिले उहाँले अहिले अभियानै सञ्चालन गरिसक्नु भएको छ।
मेन कुरो त्यो हो, धरानको लागि मात्रै भएर भएन।
अब अहिले तत्काल छिटोभन्दा छिटो हामी चाहिँ नि एकबद्ध भएर जानको लागि हर्क साम्पाङ रिभोल्युसन टिम नेपाल भनेर अहिले उहाँले एउटा चाहिँ नि समूह बनाइराख्नु भएको छ।
हजुर
हजुरहरूले पनि त्यो समूह बनाएर चाहिँ तपाईँहरू तत्काल चाहिँ अहिले भोलि नै तपाईँहरू जोड्नु सक्नुहुन्छ।
हजुर
किनभने त्यो समूहसँग जोडेर हामीले एउटा राजनीतिक शक्ति बनाउनु खोजिरहेका छौँ, पार्टी एउटा बनाउनु खोजिरहेका छौँ होइन।
हजुर,
अहिले चाहिँ हामीहरू एउटा चाहिँ नि मञ्च बनाउनु खोजिरहेका छौँ। सिधै कुरो अब मिडिया पनि भएकोले गर्दा मैले भने धेरैजना हजुर जस्तो धेरै अहिले धेरै ठाउँमा त्यो समूह बनिसकेको छ, हेर्नु पनि भएको होला।
हो मैले त हेरिरहेको छु एकदम।
हिजो अस्ति भर्खर हामी झापामा गयौँ होइन, अब इटरी गयौँ होइन।
अस्ति भर्खरै त झापामा भयो, त्यसपछि उसमा इटहरीमा झापामा अस्ति भर्खरै गर्नुभएको छ त्यो।
हो त्यसरी के त्यो कारणले गर्दाखेरि तपाईँहरू चाहिँ एकबद्ध भएर जानु पर्यो। पक्का हर्क साम्पाङले यो देश बनाउन सक्छ उहाँको नेतृत्वमा, उहाँको भिजनमा भनेदेखि हामीहरू चाहिँ त्यो समूहमा जोडिहाल्नु पर्यो। अनि तपाईँ हामी चाहिँ नि ठ्याक्कैसँगले जोडेर चाहिँ अगाडि बढ्न थालिहाल्नु पऱ्यो कि।
हजुर
अनि जति ढिलो बुझ्छौँ त्यति तपाईँले भन्छ पछुतो हुने एक दिन त्यो नहोस् होइन। त्यस कारणले त छिटोभन्दा छिटो तपाईँ हामी सबैजना गोलबद्ध भएर अगाडि बढ्नुपर्छ, त्यति चाहिँ हो।
एकदम।
तपाईँले आफूले आफूलाई सानो नसम्झिनुहोस्, तपाईँले गर्दा हुन्छ क्या।
त्यो।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला कामको आउटपुट तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ कामको आउटपुट यति बेला निकै आइसकेको छ र आज विशेष गरी सानो ठाउँ भएको हुनाले गर्दाखेरि सबै श्रमदाताहरू यहाँनिर चाहिँ नै अटाउन सकिएन। त्यसो भएको हुनाले गर्दाखेरि भने जति काम गर्न नसके तापनि तर पनि यो ठाउँ अनुसार आज काम निकै नै कामले चाहिँ गति लिएको छ। दर्शक महानुभाव, तपाईँहरूलाई प्रत्यक्ष रूपमा मैले देखाइरहेको छु जुन कामको आउटपुट कति आएको छ भन्ने विषयमा चाहिँ। ल यस्तो छ है त, सबैजना यति बेला यहाँ छ। 11 जनाको हाराहारीमा हुनुहुन्छ है। ओहो, ल अब आज धरानै रहनुहुन्छ कि आज भोलि भेटा रहनुहुन्छ है?
11 जनै छौँ आज भेडेटार हुन्छ। हजुर, त्यस पछाडि हामी विराटनगर भनौँ अब वीरगन्ज जाने भन्ने कुरा हो महावीर पुन्ज्यूसँग भेट हुनलाई, तर चाहिँ उहाँ चाहिँ विराटनगर हुनुहुन्छ अरे भन्ने सुनिएछ।
त्यस पछाडि विराटनगर। हजुर हजुर,
वीरगन्ज एकचोटि चाहिँ हामी त्यो उसमा जाने कृषि औजार कारखानामा यसो भेट उ गरेर अनि त्यहाँबाट फेरि अवलोकन गरेर त्यसपछि जानेछौँ। ल हस्, धन्यवाद।
हस् हस्, ल है त, हस्, ल धेरै धेरै धन्यवाद। ल धरानको श्रम अभियान कहाँ चलिरहेको छ, कसरी चलिरहेको छ भन्ने विषयमा पनि उहाँहरू अवलोकन अनुगमन गरेर यति बेला उहाँहरू फर्किराख्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।